शब्दले भन्न नसकेको कुरा रङले भन्ने कला अर्थात् चित्रकला। चित्रपटमा रङको सुन्दर बगैँचा बनाउने यी कुशल चित्रकारहरू। शब्दमा अव्यक्त कुरा चित्रमा र चित्रमा अव्यक्त कुरा शब्दमा व्यक्त गर्दै आउनुभएकी चित्रकार विनिता बुद्धाचार्य बुधबार ललितपुरको क्लासिक ग्यालरीमा आफ्नो मनको अनन्त चिच्याहाट र उकुसमुकुसलाई क्यानभासमा कोर्दै हुनुहुन्थ्यो। चित्रकार बुद्धाचार्यको बुझाइमा साहित्य समाजको दर्पण हो। साहित्यकै अर्को पाटो चित्रकला त्यही समाजको हृदय हो, जसले प्रकाश, प्रकृति र जीवनको भाषा बुझ्छ, रेखा र रङमा त्यसलाई व्यक्त गर्छ। उनी कुशल चित्रकार हो।
यो चाहिँ एक्चुअली यो मेरो आफ्नै फेस हो हैन। अनि तपाईँले यसलाई चाहिँ ठ्याक्क एरियल भ्यूबाट हेऱ्यो भने चाहिँ समुद्रबाट आफू निस्केको जस्तो टाइपको फिलिङ आउँछ होला हैन। अनि यो ब्ल्याक कलर किन भन्दाखेरि एउटा डार्कनेस हो, हाम्रो केटी मान्छेको चाहिँ लाइफमा हुने डार्कनेसहरू हुन्छ नि, कति कुराहरू चाहिँ एक्सप्रेसन गर्न नसकेको अथवा कल्चरहरूले अथवा आफ्नो घर परिवारको रिचुअलहरूले थिचोमिचो गरेर राखेको सप्रेसनहरू हुन्छ, त्यसलाई चाहिँ मैले डार्क कलरमा चाहिँ देखाउन खोजिरहेको छु।
112औं अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा सुरु भएको चित्रकला प्रदर्शनीमा भेटिनु भएकी चित्रकार सरू तुइन्ज कोइन्च, उहाँभित्र चित्रकलाको माध्यमबाट समाजको यथार्थ चित्र उतार्न सकिन्छ भन्ने दरिलो आत्मविश्वास छ। उहाँ समाजमा रहेको आदिवासी जनजातिको भाषा र संस्कृतिसँग जोडिएर चित्र कोर्दै आउनु भएको छ। समाजमा विद्यमान भाषा विवाद र सबै भाषालाई समान अधिकार दिनुपर्छ भन्ने समाजको भाव उहाँको चित्रमा झल्किन्छ।
मैले चाहिँ हाम्रो देशमा चाहिँ आफ्नो कल्चर, अब नेपाल चाहिँ डाइभर्सिटीको कल्चर भयो नि त, तर त्यो डाइभर्सिटी चाहिँ एउटा रिटर्न फर्ममा मात्रै आइरहेछ क्या। तर जब हामीले आफ्नो कुरा गर्छ, आफ्नो बारेमा भन्छ, त्यो तिमीले कस्तो जातिवादी कुरा गरेको यस्तो यस्तो भन्छ क्या। तर मैले चाहिँ अनि यो एउटा प्रोटेस्टको कल्चरलाई लिएर यो सिरिज नै काम गरेँ।
भनिन्छ साहित्य मन धुने साबुन हो, चित्रकला प्रकाश र प्रकृतिको सङ्गम हो, जीवनले जन्माउने रेखा हो अनि रङको अनुहार हो। यही रङ, प्रकाश र प्रकृतिको खेलमा रमाउने चित्रकारहरूलाई आर्ट ग्यालेरीमा जम्मा पार्नुहुने क्लासिक ग्यालरीकी सञ्चालिका डङ्गुल, जसले यो वर्ष वरिष्ठ चित्रकार डाक्टर सीमा शर्मा र शशिकला तिवारी समेतलाई समेट्नु भएको छ, जसको चित्रमा मानव जातिको इतिहास, भौतिक संसार र समाजको अस्तित्व प्रतिबिम्बित हुन्छ। सञ्चालिका डङ्गोलले यो वर्षको प्रदर्शनी निकै समावेशी र आकर्षक भएको अनुभव सुनाउनुभयो।
38मा पनि एकदमै सेलेक्सन गरेर अब यो 24जना चाहिँ हाम्रो अहिले कन्टेम्पोरेरी वुमेन आर्टिस्टहरूको एक्जिबिसन छ र दुईजना चाहिँ हामीले सिनियर लेजेन्डरी वुमेन आर्टिस्टहरू हामी शशिकला दिदी र सीमा म्यामलाई चाहिँ हामीले इन्भाइट गरेको छु। सो उहाँहरूको पनि कामहरू यहाँ प्रदर्शनीमा छ र अनि यो एकदमै राम्रो रेस्पोन्स आइरहेछ, एकदमै राम्रो छ।
कलाको मूलभूत उद्देश्य भनेको आनन्द दिनु र आनन्द लिनु हो। त्यसैले कला सदैव सुन्दर हुन्छ अनि रेखा र रङबीचको समन्वय र सङ्गीतबाट नै सुन्दर चित्रको सिर्जना गर्नेहरू सृजनात्मक हुन्छन्। यही शैलीमा रमाइरहनु भएकी नम्रता सिंह, उहाँका सिर्जनामा समाजको बिम्ब भेटिन्छ। हेपिएर, दबिएर, पछाडि परेर अल्मलिएका महिलाहरूको विषयमा चित्र कोर्ने र अमृत कला मार्फत सामाजिक विकृति विरुद्ध चोटिलो प्रहार गर्ने सिंहको अनुभव यस्तो छ।
मेरो यो पेन्टिङको टपिक चाहिँ हु एम I भनेर राखेको छु हैन। यसमा चाहिँ अब महिलाहरू चाहिँ माथितिर गइरहेको छ, पिक्चरमा देख्न सक्नुहुन्छ हैन। यसमा चाहिँ मैले चाहिँ के देखाउन खोजेको भने सोसाइटीमा चाहिँ अब महिलाहरूलाई एउटा हाम्रो सिम्बलाइज गरेको छ हैन, as a mother, as a daughter भनेर हैन, अनि एज अ अब हाउस किपर टाइपको हैन, अब बच्चाहरू हेर्ने वा जन्माउने त्यो किसिमको एउटा ट्याग लाइन दिइराखेको छ हैन। तर वास्तवमा महिलाहरू भनेर म को हो भन्ने खालको चाहिँ स्टिल प्रश्न छ कि के सोसाइटीले दिएको त्यो ट्याग नै मात्र हो कि त्यो बाहेक अरू हो भन्ने खालको चाहिँ मैले यसमा देखाउन खोजेको छु हैन।
क्लासिक ग्यालरी अहिले अध्यात्म र जीवनवादी कलाकारको सृजनाले पोतिएको छ, जो रङसँग संवाद गर्न रुचाउँछन्, एकदम स्वच्छन्द भएर रङसँग खेल्छन्, चित्र रचनालाई समाजको बिम्बसँग संयोजन गर्छन्। अर्की कलाकार रीता मानन्धर।
मूलाधार, स्वाधिष्ठान हैन, अनि मणिपुर, अनाहत, अनि पछि विशुद्धि, आज्ञा चक्र र सहस्रार चक्र, यसो सातवटा चक्र हुन्छ। अनि यो सातवटा चक्रको ब्यालेन्सले मात्रै हाम्रो चाहिँ नि जीवनमा सुख, शान्ति, समृद्धि हामी सबैलाई चाहिने त्यही त हो नि हैन।
यो चाहिँ आउन सक्छ।
पेन्सिल, पेस्टल, जलरङ, तेलरङ, टेम्पेरा, इनामेल जस्ता मिश्रित माध्यममा यथार्थपरक कला रचना गर्नु चान्चुने सिर्जना होइन। यस्ता विविध आकृतिहरूको चित्र श्रृङ्खला सामान्य आँखाले हेर्दा रङ संयोजन मात्र लाग्न सक्छ, तर यो कलाकारको अनवरत साधना, गहन चिन्तन एवं सृजन सामर्थ्यको ज्वलन्त दर्पण हो। चित्रकलाको दायरा निकै फराकिलो छ। यसले मानव जीवनको इतिहास, अस्तित्व र समाजको चित्रण गरेको हुन्छ। त्यसैले राज्यले पनि चित्रकलाको क्षेत्रलाई प्रवर्धन गर्न अत्यावश्यक देखिन्छ। बागमती समाचारका लागि क्यामेरामा नितेश माथेमाका साथ यशोदा भण्डारी, ललितपुर।